चोक बजारकै माथिल्लोपट्टिको त्यो सुपर मार्केट, त्यो पनि खाली थियो, खाली थियो त्यहाँ के अरे पाल नै लाग्थ्यो।
अच्छा। अच्छा, अच्छा।
पालवालाहरूले बेलुकी आफ्नो सब्जी, लुगा दोकानहरूले पनि तिरपालकै छाना हुन्थ्यो।
हजुर।
उनीहरूले आफ्नो दिनभरि लुगाको त्यो गुन्टा बेलुकी पोको पारेर डोरीले बाँधेर घर जान्थे। सब्जी दोकानमा चाहिँ हाम्राहरू थिए हो। चोक बजार पनि डिपार्टमेन्ट केबी लिङ्कपट्टिको अहिले त्यहाँ पाइन्थ्यो चिउरा मुरै, सबभन्दा अन्तिम लाइन चिउरा मुरैको लाइन।
अच्छा। हजुर।
लुगा बेच्ने एकजना नेपाली थिए, त्यही पालमै थियो लुगा दोकान, एकजना नेपालीको थियो, अरू सबै कैयाँ र भोटीहरू।
हजुर।
7-8 जना हजम थियो। हजम चाहिँ हाम्रो नेपाली, तोस्रोटी दोकान हो।
हजुर।
तलबाट कालु मान्छे मलाई बोलाउँथ्यो त्यहाँ हो,
हजुर।
ए चङ्के भनेर बोलाउँथ्यो त्यो हो। त्यो सुन्ने पनि देख्ने पनि कालुले बोलायो भनेर।
हजुर।
अहिले जानबारी जो भन्छ नि, त्यहाँबाट कमिसनर पनि जानबारी के अरे दुईजना निक्लिन्थ्यो बङ्गाली नै हो, एउटा फेलु दत्त, तारक कुमार दत्त, एउटा जैन मित्र। म्युनिसिपल कमिसनर चानबारीबाट दुईजना बङ्गाली निक्लिन्थ्यो हो। दार्जिलिङको ठुलो ठुलो मान्छेमा एकजना AC Chatterjee, government pleader, gentleman. तर अर्को ठुलो मान्छे रामनाथ अग्रवाल, माथि चौरस्तामा दोकान थियो उहाँको हो। रामाशङ्कर प्रसाद भाइस चेयरम्यान पनि भएको मान्छे दार्जिलिङको हो।
हजुर। हजुर।
ऊ गड्डीवाला, स्टेफन मेन्सन, अजित मेन्सनको मालिक हो।
हजुर, हजुर।
त्यही अजित मेन्सनको सबभन्दा तल्लो तलामा बाटो मुनिको फर्स्ट रुममा रूपनारायण सिन्हा मरेको हो।
अच्छा।
रूपनारायण सिन्हाको ठुलो बेडमा एकपट्टि बुढो मरिरहेको, अर्कोपट्टि श्रीमती फेन्ट भइरहेको चाहिँ मेरो आँखाले हेरेको। नेपाली सिनेमा मनको बाँध बनिँदैन थियो। अन्त
कि अब नेपाली भाषी अन्य जातहरू बिचको त्यो सद्भाव, आपसी सद्भाव चाहिँ कस्तो थियो?
कैयाकोबाट त दुईजना कैयाकोबाट मैले 12 वर्षसम्म 42 लासको परेको बेलामा कैया एकजना गजानन पोद्दारकोबाट कात्रो र माथिबाट लाउने पहेँलो लुगा फ्री, हामी गएर उभिएपछि उसले काट्न थालिहाल्थ्यो।
हजुर।
मासु बेच्नेहरू चाहिँ एकजना दुईजना नेपाली पनि थियो होला हौ। हो, बोक्नेहरू चाहिँ सार्की मात्रै थियो।
हाम्रो आफ्नै जमिन हुनुपर्छ, हामी बङ्गालबाट छुट्टिनुपर्छ, हाम्रो पनि केही अब आफ्नो आइडेन्टिटी हुनुपर्छ भन्ने भावना कतिको थियो सरलाई याद हुँदासम्मको कुरा?
हाम्रो आफ्नै आइडेन्टिटी हुनुपर्छ भन्ने चाहिँ अहिले जुन पाराले 86देखि भन्न थालियो नि हो, त्यसरी भनिएको चाहिँ थिएन। तर भित्रभित्र हाम्रो आइडेन्टिटीको 1907देखि नै हो। मदन तामाङ र कुमार भोटिया उहाँहरूले अर्गनाइज गर्नुभएको यो प्रान्त परिषदको फर्स्ट मिटिङ हो, प्रिजाइड गर्नुभएको शिवकुमार राईले।
तरुण सङ्घ जब भारत स्वतन्त्र पनि भएको थिएन त्यति बेलाको कुरा अलिकति म उठाउँछु सरलाई।
स्वतन्त्रता अगाडिको कुरामा जान्दिनँ, किनभने त्यो 47 स्वातन्त्र्य हुँदाखेरि म 9 वर्षको थिएँ, रहेछु अहिले अब गर्दाखेरि मङ्पुमै थिएँ म।
ए थाहा छैन। हजुर। हजुर। हजुर, सानै हजुर।
तर मलाई थाहा छ, हामीलाई स्कुलबाटै पङ्क्तिबद्ध लगेर हामी युपी स्कुलबाट पर 23 डाँडा भन्छ त्यहाँसम्म लगेर फर्काएर हामी अब हामी भन्दाखेरि सबै हो, त्यहाँ मङ्पुको जनता स्कुले स्टुडेन्टहरू सब इन्भल्भ गराएर 23 डाँडाबाट फर्काएर ग्राउन्डमा होला हौ,
सबै सबै हजुर, हजुर।
कार्यक्रम भयो, के भयो कसो भयो,
हजुर, त्यति अब याद छैन, धेरै अगाडिको कुरा।
फर्काएर ल्याएर हामीलाई युपी स्कुलमा ल्यायो, आफ्नो स्कुलमा। त्यहाँ ल्याइसकेपछि हेडमास्टरले भाषण दिए, स्वतन्त्रता प्राप्त गर्यो, यो त्यो, अब के गर्यो गर्यो स्वतन्त्रता।
हजुर, थाहा छ।
कमेजको फेरमा
हजुर।
चिउरा र बुनिया हालिदिएको याद छ।
हजुर।
हो, घरबाट केही नलगेको। अन्तखेरि जो बाँड्यो त्यो चाहिँ सब कमेजको फेरमा। त्यति बेला युनिफर्मको जमाना थिएन, हामी कमेज हाफ प्यान्ट लाएर जान्थ्यौँ। बाटोमै त्यो चिउरा र बुनिया त मिसिगयो, पकाउँदै गयौँ। घरमा पुग्दाखेरि चाहिँ कमेज चाहिँ मैला भएको।
हजुर। दार्जिलिङमा जुन चाहिँ अङ्ग्रेजहरू त्यति बेला थिए, त्यो सम्झनाहरू चाहिँ छ कि छैन सरलाई?
छैन, किनभने म 52 साल 53 सालमा आउँदा भारत स्वतन्त्र भएको 6 वर्ष भइसकेको थियो।
छैन। भइसकेको थियो।
तर पनि
हजुर।
दार्जिलिङको 52 सालमा जुन तेन्जिङ हिमाल चढे आएपछि जो नागरिक अभिनन्दन भयो चोक बजारमा भएको हो।
हजुर।
हो, त्यति बेला यो फङ्सनहरूको निम्ति, सार्वजनिक कार्यक्रमहरूको निम्ति 26 जनवरी, 15 अगस्त, यो मुस्लिमहरूको हासेन हुसेन हुँदाखेरि चोक बजार खाली गरिन्थ्यो।
अच्छा, अच्छा।
अहिले त्यो जो थानाको छेउमा चोक बजार छ पाल भएको, त्यो पाल त्यति बेला तिरपालमा मात्रै ओढाउनु पाउँथ्यो दोकानहरूमा, टिनको पर्मानेन्ट स्ट्रक्चर भएको थिएन।
हजुर। हजुर। अच्छा, अच्छा।
हो, र सबैले त्यो दोकान हटाउनु पर्थ्यो, हटाएर खाली हुन्थ्यो।
हजुर। अच्छा।
पुलिसको डालीको पुलिसको परेड हुन्थ्यो त्यहाँ।
अच्छा।
हो, 26 जनवरी त्यहीँ हुन्थ्यो, 15 अगस्त त्यहाँ हुन्थ्यो।
अहिले जस्तो बजार केही थिएन त्यति बेला,
त्यति बेला त खाली हुन्थ्यो नि त, बजारै खाली हुन्थ्यो।
खाली। हजुर। हजुर। सरको सम्झनामा अहिले जति पनि बिल्डिङहरू, ठुला ठुला बिल्डिङहरू छन्, कुन कुन बिल्डिङहरू चाहिँ त्यति बेला पनि थिए?
मैले देख्दा देख्दै बनिएको बिल्डिङ चोक बजारकै माथिल्लोपट्टिको त्यो सुपर मार्केट, त्यो पनि खाली थियो।
अच्छा। खाली।
हो, खाली थियो त्यहाँ, के अरे पाल नै लाग्थ्यो।
अच्छा, अच्छा।
पालवालाहरूले बेलुकी आफ्नो सब्जी, लुगा दोकानहरूले पनि तिरपालकै छाना हुन्थ्यो, उनीहरूले आफ्नो दिनभरि लुगाको त्यो गुन्टा बेलुकी पोको पारेर डोरीले बाँधेर घर जान्थे।
हजुर। सर, दोकानेहरू चाहिँ मतलब दोकान लाउन विक्रेताहरू चाहिँ कताबाट आउँथे कि दार्जिलिङकै थियो कि कुन चाहिँ समुदायका विक्रेताहरू चाहिँ धेर थिए त्यति बेला?
सब्जी दोकानमा चाहिँ हाम्राहरू थिए। हो, चोक बजार पनि डिपार्टमेन्ट के बिल्डिङपट्टिको अहिले त्यहाँ पाइन्थ्यो चिउरा मुरै, सबभन्दा अन्तिम लाइन चिउरा मुरैको लाइन।
अच्छा। हजुर।
हो, त्यहाँदेखि वल्लोपट्टि चियापत्ती लाइन, त्यहाँ चियापत्ती मात्रै बिक्री हुन्थ्यो।
हजुर।
हो, त्यहाँदेखि वल्लोपट्टि सब्जी लाइन, अहिले जो सब्जी देखिन्छ त्यो सब्जी लाइन, त्यो भित्र मनियारी दोकान पनि थियो, मनियारी लाइन।
हजुर।
हो, यो मोहम्मद गल्लीबाट पसेपछि तपाईँहरूले जो फ्रन्टमा मसला दोकान अहिले पनि देख्नुहुन्छ, त्यो मसला दोकानै हो, मसला दोकानै मैले देख्दैखेरि नै।
त्यति बेला पनि मसला दोकान थियो त्यहाँनिर। हजुर।
अच्छा, भुजा दोकान जो त्यो जोर बिल्डिङको मुनिपट्टि चारवटा भुजा दोकान, त्यो त्यस्तै हो, भुजै पाउने हो त्यो।
हजुर। हजुर, हजुर। हजुर। बिहारीहरूकै थियो त्यति बेला, मतलब नेपालीहरूको त थिएन त्यो।
हजुर, बिहारीहरूमा भुजा नेपालीहरूको थिएन।
नेपाली। हजुर।
लुगा बेच्ने एकजना नेपाली थिए।
अच्छा।
लुगा दोकान त्यो त्यही पालमै थियो लुगा दोकान, एकजना नेपालीको थियो, अरू सबै कैयाँ र भोटेहरू।
हजुर।
अच्छा, पोस्ट अफिस, बजारको पोस्ट अफिसको अगाडिपट्टि जो भोटे लाइन छ नि, हो, त्यो टिबेटनहरू नै हो।
हजुर, हजुर। अच्छा, अच्छा।
हो, छुर्पी छुर्पी हाबी जाबी सबै कुरो त्यहीँ पाउँथ्यो। अच्छा, अब अगाडिपट्टिको पान दोकान,
अच्छा, हजुर, हजुर।
गडिखानतिर जानेको त्यो पान दोकान, त्यो पान दोकानै हो। हो, तर अब त्यति बेला ठुलो थियो पान दोकान। अहिले 4वटा कि कति भएको छ, उनीहरूकै दाजुभाइ छोराहरू बन्डा गरेको हो। अगाडिपट्टि एकपट्टि पान दोकान भयो, अर्कोपट्टि सब फल दोकान थियो त्यहाँ चाहिँ हो, फ्रुट। एउटा दुईवटा तिनवटा चारवटा बोजू, एकजना बुढी बाहुनी बोजूको पनि थियो त्यहाँ दोकान। सराफी लाइन हो, त्यो त्यस्तै हो, त्यो सराफी लाइनै हो।
हजुर। अच्छा।
हो, सबभन्दा पल्लो छेउमा जी बिल्डिङको छेउबाट ओह्रालो झर्नेको 1 नम्बर बतासको दोकान, बतास सराफी बतास हो।
हजुर।
तिनको तिनजना छोराहरूमा जेठा दाजु प्रभास, माइला दाजुको नाम बिर्सेँ मैले। तिनी चाहिँ पढन्थे, कोही कोही बेला मात्रै दोकानमा बस्थ्यो, दाजु र भाइ नभएको बेलामा हो। कान्छा भूषण हो, भूषण हामीभन्दा जेठो तर सङ्गति।
अच्छा।
सबभन्दा ओल्लो ठाउँ चाहिँ डम्बर सिंहको दोकान, त्यो अहिले पनि छ हो।
अच्छा।
त्यहाँदेखि ओह्रालो ओह्रालो अब त्यो हजम दोकान हो, हजम लाइन, त्यहाँ हजमहरू जम्मै नेपाली थिए
अच्छा।
हो। 7-8 जना हजम थियो, हजम चाहिँ हाम्रो नेपाली। चोक बजार तल पुलिस बस्ने ठाउँ छ नि, त्यहाँदेखि लिएर माथि सिद्धिको दोकान, तोसरोटी दोकान हो।
हजुर।
तलबाट कालु मान्छे मलाई बोलाउँथ्यो त्यहाँ हो,
हजुर।
ए चङ्के भनेर बोलाउँथ्यो त्यो हो। त्यो सुन्ने पनि देख्ने पनि कालुले बोलायो भनेर।
हजुर।
अहिले त्यो मान्छे हुन्छ यस्तो हो।
छैन, अहिले त एकदमै।
आछ
त्यति बेला सर, त्यति बेला चाहिँ अब सबै जातका चाहिँ थिएछन्, बङ्गालीहरू चाहिँ कतिको थियो दार्जिलिङमा?
बङ्गालीहरू थियो, त्यो बङ्गालीहरू त 86को आन्दोलनकालीनदेखि पो तल झरेको छ।
अच्छा।
किनभने चानबारी त बङ्गाली गाउँ नै हो, चानबारी जो भन्छ नि, त्यहाँबाट कमिसनर पनि चानबारी के अरे दुईजना निक्लिन्थ्यो बङ्गाली नै हो। एउटा फेलु दत्त, तारक कुमार दत्त, एउटा जैन मित्र। म्युनिसिपल कमिसनर चानबारीबाट दुईजना बङ्गाली निक्लिन्थ्यो हो। त्यति बेला दार्जिलिङको ठुलो, मैले देख्दाखेरि दार्जिलिङको ठुलो ठुलो मान्छेमा एकजना AC Chatterjee, government pleader, gentleman तर मान्छे हो। अर्को ठुलो मान्छे रामनाथ अग्रवाल, माथि चौरस्तामा दोकान थियो उहाँको हो। रामाशङ्कर प्रसाद भाइस चेयरम्यान पनि भएको मान्छे दार्जिलिङको हो।
हजुर। हजुर।
ऊ गड्डीवाला, स्टेफन मेन्सन, अजित मेन्सनको मालिक हो।
हजुर, हजुर।
त्यही अजित मेन्सनको सबभन्दा तल्लो तलामा बाटो मुनिको फर्स्ट रुममा रूपनारायण सिन्हा मरेको हो।
अच्छा।
रूपनारायण सिन्हाको ठुलो बेडमा एकपट्टि बुढो मरिरहेको, अर्कोपट्टि श्रीमती फेन्ट भइरहेको चाहिँ मेरो आँखाले हेरेको हो। रिङ सिनेमामा 300 हुन्थ्यो
हजुर।
हो, 2 बजीको, 5 बजीको, राति 9 बजीको। क्यापिटल सिनेमामा 300 हुन्थ्यो।
नेपाली फिल्महरू लाग्थ्यो कि लाग्थेन सर त्यति बेला?
नेपाली सिनेमा मनको बाँध बनिँदैन थियो अन्त नेपाली हो।
थियो, हजुर, धेरै कम्ती बनिन्थ्यो होला नेपालबाट।
नेपालको त्यो मनको बाँध, माइती घर उसले बनाएको माला सिन्हाले हो, योहरू लाग्यो त्यति बेला पनि।
हजुर। अच्छा, अच्छा। हजुर। त्यति बेला जस्तो कि अब नेपाली भाषी अन्य जातहरू बिचको त्यो सद्भाव, आपसी सद्भाव चाहिँ कस्तो थियो?
वैमनस्य थिएन, सद्भावना भावना थियो कि थिएन भन्न सक्दिनँ हो, वैमनस्य चाहिँ थिएन।
हजुर।
एकअर्काप्रति चाहिँ मेलमिलापसँगले नै बस्दथ्यौँ।
मेलमिलाप। अब बङ्गालीको लासमा चाँदबारीमा हामीले चिनेको मान्छेहरू लासमा हो भने बङ्गालीकोमा जान्थ्यौँ हामी।
अच्छा।
हो, उनीहरूले पनि चिनेको प्रोमिनेन्ट मान्छेहरूको लासमा आउँथे। हो, कैयाकोबाट त दुईजना कैयाकोबाट मैले 12 वर्षसम्म बेवालिस लासको परेको बेलामा कैया एकजना गजानन पोद्दारकोबाट कात्रो र माथिबाट लाउने पहेँलो लुगा फ्री, हामी गएर उभिएपछि उसले काट्न थालिहाल्थ्यो।
अच्छा।
हो, लक्ष्मी भण्डारकोबाट 10 बिटा धुप, हो, र त्यति बेला 1 रुपियाँ गोटा सेन्ट पाउँथ्यो अत्तर, हो, औ त्यो 10वटा लक्ष्मण दाजुलाई फ्री, हामीलाई देखेपछि दिइहाल्थ्यो।
अच्छा।
हो।
अच्छा।
अच्छा, इस्ट्याब्लिस हामीले आफैले आफैलाई जिडिएनएसको केटाहरूको रूपमा गरेको थियौँ। हो, आइतबारको दिन हामी बजारमा सब्जी उठाउन जान्थ्यौँ, मुष्टिदान उठाउनु। प्रत्येक दोकानमा हामी गएपछि अनुहार देखेपछि आलु दिनेले आलु विदाउट अब्जेक्सन, हो, जे जे दिनु छ दिएर तेलको बदल हुन्थ्यो, हो, तेल हालिदिने तेल हालिदिन्छ, चियापत्ती दिनेले चियापत्ती दिन्छ अर्फेनेजको लागि।
अच्छा, अच्छा।
हो, र त्यति बेलासम्ममा मासु दोकानमा चाहिँ जाँदैन रहेछ हाम्रो अगाडिकोहरू, हामी मासु दोकानमा पनि पुग्नु थाल्यौँ त्यहाँदेखि। हो, खसीको मासु 4वटा दोकान थियो नि, एक एक पावा माग्थ्यौँ, 1 किलो भइहाल्थ्यो।
मासु बेच्नेहरू चाहिँ हाम्रैहरू थिए कि?
मासु बेच्नेहरू चाहिँ एकजना दुईजना नेपाली पनि थियो होला हौ। हो, बोक्नेहरू चाहिँ सार्की मात्रै थियो,
अच्छा, अच्छा।
किनभने मासु बजारमा काट्नु पाउँदैन थियो। मासु काट्नु तल मुर्दाटी माथिपट्टि किलखानमा हो स्लटर हाउस छ त्यहाँ म्युनिसिपालिटीको, त्यो स्लटर हाउसमा काटेपछि बोकेर ल्याउने, डोकोमा बोकेर ल्याउँथ्यो मासु, डल्लो डल्लै खसी गोरु।
अच्छा।
हो, गोरु चाहिँ विशेष गरेर लेट आवर्समा ल्याउने, बेलुका, अरू बेला देख्ने गरेर ल्याउँदैन थियो।
त्यो गोरुको मासु चाहिँ अहिले जहाँनिर बेच्छ पहिल्यैदेखि त्यहीँ बेच्थ्यो सर?
गोरुको मासु ती नै ती हो, गोरु र भैँसी यता र उता, हो, खसीको वल्लोपट्टि, अच्छा, सुँगुरको वल्लोपट्टि।
हजुर, त्यहीँ। अच्छा, अच्छा। हजुर। त्यति बेला चाहिँ हाम्रो गोर्खाहरूमा चाहिँ हाम्रो आफ्नै जमिन हुनुपर्छ, हामी बङ्गालबाट छुट्टिनुपर्छ, हाम्रो पनि केही अब आफ्नो आइडेन्टिटी हुनुपर्छ भन्ने भावना कतिको थियो सरलाई याद हुँदासम्मको कुरा?
हाम्रो आफ्नै आइडेन्टिटी हुनुपर्छ भन्ने चाहिँ अहिले जुन पाराले 86देखि भन्न थालियो नि, हो, त्यसरी भनिएको चाहिँ थिएन, तर भित्रभित्र हाम्रो आइडेन्टिटीको 1907देखि नै हो।
हजुर।
हो, इन्टेलेक्चुअलहरूले आफ्नो आफ्नो पाराले गरे, अन्त पब्लिकली माइकमै लगाएर त 86देखि मात्रै हो।
हजुर। त्यति बेला चाहिँ थिन त थियो होला भित्रभित्रै अब मिटिङ सिटिङ।
86भन्दा अगाडि पनि भएको हो प्रान्त परिषद।
हजुर।
हो, प्रान्त परिषद यो 80-81मा हो क्या हो, सुकिया पोखरीमा गठन भएको हो। युवा सङ्घ भन्ने त्यहाँ संस्था, युवक सङ्घ कि तरुण सङ्घ के थियो, त्यसको सर्वे सर्वा दुईजना, मदन तामाङ र कुमार भोटिया, उहाँहरूले अर्गनाइज गर्नुभएको यो प्रान्त परिषदको फर्स्ट मिटिङ हो, प्रिजाइड गर्नुभएको शिवकुमार राईले।
तरुण सङ्घ।
म त्यति बेला ल्यान्ड रिफर्म्स जेलर अफिस सुकियामै थिएँ, हुँदाखेरि त्यो त्यहाँ उपस्थित हुने र सहभागी हुने मैले सौभाग्य पाएको छु।
अच्छा, अच्छा।
हो, र खरसाङको रिप्रेजेन्टेटिभ भन्दाखेरि मलाई सजेस्ट गरे कसैले मैले भने म मरि चाहिँ हुँदिनँ हो, किनभने यसले अल्टिमेटली गएर राजनैतिक रूप लिन्छ हो। राजनैतिक रूप लियो भने म सरकारी कर्मचारी हो, त्यसमा भाग लिनु पाउँदिनँ।